नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र मनसाराको आज आठौँ दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नु। आदरणीय दर्शकबिनहरू, उपेन्द्र सुब्बाको दोस्रो निर्देशकीय फिल्म मनसाराले बक्स अफिसमा अपेक्षाकृत व्यापार गर्न सकेको छैन। रिलिज पूर्व 10 करोडको आँकडा नगाउने प्रक्षेपण गरिएको फिल्मको व्यापार कछुवाको गतिमा रहेको छ। यद्यपि पहिलो हप्ता फिल्मले सुखद अङ्क जोडेको छ। एक हप्तामा फिल्मले 3 करोड 20 लाख कमाएको निर्माण टिमको दाबी रहेको छ। वर्ड अफ माउथ अब्बल प्राप्त भएकाले व्यापार बढ्ने विश्वास अझै निर्मातामा देखिएको छ। दोस्रो साता प्रवेशको पूर्व सन्ध्यामा बिहिबार फिल्मको विशेष सो आयोजना गरिएको थियो। राप्रपा अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेन, गायक तथा अभिनेता प्रकाश सपुत, पूर्व मिस नेपाल उषा खड्गी, अभिनेत्री द्वय रेजिना उप्रेती र लुनिभा तुलाधर सहित नेपाल प्रहरीका उच्च पदस्थ कर्मचारी र फुटबल खेलाडीको लगायतको फिल्मको हेर्ने उपस्थिति बाक्लो देखिन्थ्यो। राप्रपा अध्यक्ष लिङ्गदेनले फिल्म हेर्न लायक बनेको प्रतिक्रिया दिँदै नेपालको जातीय र सांस्कृतिक विविधता जोड्ने कोसिस फिल्मले गरेको बताएका हुन्। समाजको एउटा तहको राम्रोसँग प्रतिनिधित्व गरेको छ। भविष्यमा समाजमा कुन प्रकारका जातीय सांस्कृतिक अनि हाम्रो प्रचलनहरू थिए भन्ने कुरा फिल्मले बुझाउन मद्दत गरेको उनको भनाइरहेको छ। गायक सपुतले भने मनसारा हेर्दा राम्रो किताब पढेको जस्तो महसुस भएको अनुभव सुनाए। फिल्म एकदमै राम्रो लाग्यो, एकदमै सरल छ, एउटा राम्रो किताब पढेको जस्तो महसुस भयो उनले भने। यता फिल्मले जीवनसँग नजिक जोड्नका लागि मद्दत गर्ने उनको धारणा रहेको छ। उनी भन्छन्, प्रेम, जीवन र सङ्घर्षका आयामहरू देखाउन यस्तो फिल्मले मद्दत गर्दछ। रेजिना उप्रेती पनि फिल्मको प्रशंसा गरेर थाकिनन्। उनी प्रवीण खतिवडाको फ्यान नै भइछिन्। फिल्म एकदमै राम्रो छ, समाजकै कथालाई उठाएको छ, एउटा विषयमा साह्रै राम्रोसँग कथा भनिएको छ उनले भनिन्। सबैभन्दा बढी मन परेको चाहिँ प्रवीण खतिवडाको अभिनय हो, म त उहाँको फ्यान भएँ। पूर्व मिस नेपाल खड्गीले पनि फिल्म राम्रो लागेको प्रतिक्रिया दिए। उनले फिल्मलाई अनपेक्षाकृत भनेकी छन्। फिल्ममा दयाहाङ मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान, हेमन्त बुढाथोकी, शान्ति गिरी, नेनाहान राई लगायतको अभिनय रहेको छ। निर्देशक सुब्बाकै लेखन रहेको फिल्मका निर्माता तथा छायाङ्कार शैलेन्द्र ध्वज कार्की हुन्। काठ क्षेत्रमा बसोबास गरिखाने वर्गको सङ्घर्ष र फरक जातीय पृष्ठभूमिका दुई छिमेकी बीचको सम्बन्धको आयामलाई मियो बनाएर फिल्मको कथावाचन गरेको छ। चलचित्रले एक हप्तामा 3.2 करोड कमाउन सफल भएको छ। अर्थात् चलचित्रले 3 करोड 20 लाख रुपियाँ बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र मनसारा आज आठौँ दिनमा पनि लागेको छ। चलचित्र मनसारा सँगसँगै यति बेला अर्को एउटा नेपाली कथानक चलचित्र खजुरे ब्रो पनि प्रदर्शनमा आइसकेको छ र हलिउड चलचित्र पनि प्रदर्शन भइरहेकै छ। यद्यपि चलचित्र मनसारा हलमा राम्रोसँग लागिरहेकी छ। अब चलचित्रको आजको बक्स अफिस कलेक्सनको कुरा गर्दा पहिला सोचको बारेमा कुरा गरौँ। नेपाली कथानक चलचित्र मनसाराले आज ठिकठाक सोचहरू प्राप्त गरेको छ। प्राप्त सोचमा चलचित्रको अकुपेन्सी सुखद नै भन्न सकिन्छ। चलचित्रको औसत अकुपेन्सी भनेको 30% देखि लगेर 75% रहेको देखिन्छ भने कुनै हलहरू हाउसफुल भएको छ। यसैसाथ नेपाली कथानक चलचित्र मनसाराले आज आठौँ दिनमा बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 35 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँहरूले नेपाली कथानक चलचित्र मनसारा हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।